के छ कुडो लुचो लिलु कक्षा 11 का हो, के छ होला त? एक्जाम त आइसक्यो त, बिजोग छ नि हो, धामी उत्रिन्छन् कि भन्ने नि पिरोलोले कामेर नि कोही त। अब त्यो एसीमा हेर त, मलाई एसीमा को रिजल्टले मान्छे सुसाइड गर्नु भनेको ठिकै गरेछन् यार भन्ने जस्तो लाग्छ। एउटा मलाई एसीमा त्यस्तो गर्ने हो, त्यो मलाई एसीमा 4 जिपी ल्याएर पनि केही नाप्ने होला होइन। 11मा गएर त्यसले साइन्स लिन्छ, साइन्समा गाँड मारिहाल्छ साइन्सले, 12मा पुगेपछि सुसाइडै गर्नु छ भने साइन्स पढ्नु पर्थ्यो 11 12मा, अनि थाहा भइहाल्छ नि। एउटा मलाई रिजल्टले त्यसो गर्ने हो, ठैट फोकटमा घरकोलाई हेर त मर्न र बाँच्नु बनाएको। 10 कक्षा यार मान्छे पिएचडी गरेर यहाँ केही नाप्नु सकेको छैन के। मलाई 10 कक्षाको रिजल्टमा चाहिँ कस्तो मलाई सामान्य सोच हुन्छ। 10 कक्षासँग त मान्छेको दिमाग धेरै विकास हुनुपर्ने होइन। ल धेरै म मोटिभेसनल स्पिकर भएँ कि मेरो लाइन त्यता होइन, मेरो लाइन यता छ हेर। ल मैले एउटा क्वेसन यसो हिलाउँदा हिलाउँदै भेटाएँ हेर। यिनीहरू क्वेसनको सबै त गरिदिन्छु कि म बिस्तारै बिस्तारै गरिदिन्छु, तर युट्युबमा यसो हेर्ने गर नि यार, टिकटकमा धेरै नहेर। यो टिकटक ठिक रहन्छ यार बा, युट्युबमा डलर बनिहाल्थ्यो कि मोनिटाइज हुन आँटेको छ, चड्डी किन्ने भयो भने पैसा आयो भने भइगयो नि, इनफ हुँदैन। ल यो दुइटा क्वेसन चाहिँ हेर त, त्यो क्वेसन म हालिदिन्छु, 14 नम्बरमा छ यो दुइटा। अब ट्रिकीवाला छन्, यो कतिलाई त आउँछ होला के ट्रिकी। ल एकमा हेर त के भनेको छ, सो that के छ, 2 inverse 1 by x is equal to के छ, sine inverse 2 x by 1 plus x square भनेर सो गर्नुपर्ने, बुझ्यो नि। सो सुरुको नाङ्गे is equal to अर्को नाङ्गे भने यस्तो खालको क्वेसन छ। ल अब के गर्ने भने सर्वप्रथम म तिमीहरूलाई कुन तरिकाले सिकाउँ त, धेरैवटा तरिका छन् छन चाहिँ, तर जसरी भए पनि दुइटालाई के गर्नुपर्ने, so that is equal to so मात्र भनेको छैन, भनेको दुइटा इक्वल देखाउनु पऱ्यो नि, जसरी भए पनि इक्वल देखाउला। म यसलाई के गर्छु भने let theta is equal to tan inverse x। हौ किन मानेको यो भोसडा सरले भनिदियो होला है। भोसडा सर त नभनौँ न, सर होइन, कस्तो रेस्पेक्टेड पो त हौ सर भनेको, कहाँ भोसडा थप्ने हरामखोर, आफूलाई बिल्ला नर्न। ल अब यस्तो केसमा कसरी गर्छु ल हेर, एउटा इक्जाम्पल हेर न यहाँ। जस्तै tan inverse theta is equal to x छ भने इन्भर्स उता गयो भने के हुन्छ भने त theta is equal to tan x हुन्छ। अब यो के अरे tan x is equal to theta, फेरि टेनलाई उता लानु पऱ्यो भने के गर्छौ, टेन इन्भर्स थिटा हो नि, यही भएको होइन त। जस्तै अब यहाँ चाहिँ के छ भन त, tan inverse 1 by x is equal to theta छ, टेन इन्भर्स उता भने के बच्छ, यो वान होला, अर्को 1 by x is equal to के बच्छ, टेन थिटा। यसरी भएको होइन त यो, बुझ्यो कि बुझेन यार। जस्तै x is equal to tan inverse 1 by y छ अरे भनेपछि अब यसलाई मिलाएर लेख त, 1 by y is equal to x छ, टेन इन्भर्स उता गयो भने के हुन्छ भने त 1 by y is equal to tan x, यो हुने हो नि होइन त, यही हो नि त हुने। जस्तै अब यहाँ के हुने भन त, यसलाई मैले यसरी लेखेँ भने tan inverse 1 by x is equal to theta, अब टेन इन्भर्स उता गयो भने के हुन्छ भन त 1 x is equal to tan theta। पङ्खाको आवाज चाहिँ आयो यसलाई, ल एक्सले गरेर ठोक त के हुन्छ, एक्स टेन थिटा। अब यहाँबाट म एक्सको भ्यालु झिकिरहेको छु, ल के हुन्छ, यसले मल्टिप्लाई गर्दैछ यहाँ के हुन्छ उता गएर डिभाइड। अब यो के गरेको होला जस्तो होला है, 1 बाई टेन भनेको के हो भन त कट थिटा। यो त बच्चालाई नजन्मेकोलाई पनि थाहा होला होइन, साइन्सै पढ्ने होला भविष्यमा हो भने होइन, यो त थाहा भइहाल्छ तिमीहरूलाई। 1 बाई टेन भनेको कट, 1 बाई कट भनेको टेन थिटा। ल मैले किन यो एक्सको निकालेको भने नि हेर त, हाम्रो एक्स टर्ममा छ नि, त्यहाँ लगेर म भेल्यु हालिदिन्छु कि। अब यहाँ हेर न कस्तो इजिली भइहाल्छ। के छ भन्दा आरएचएसमा sine inverse 2 x by 1 plus x square। ल अब हेर त साइन इन्भर्स टू मल्टिप्लाई एक्सको ठाउँमा कति लेख्छु म भन त कट थिटा, अनि वान प्लस एक्स स्क्वायर भनेको को कट स्क्वायर थिटा। अब कट भनेको फर्मुला भने के हो, कति सजिलो छ, cos theta by sine theta। अनि अर्को भन त cosec cut square, cosec square minus cot square theta equal to कति हुन्छ भन त वान, अनि माइनस कट स्क्वायर थिटालाई उता लगाउँदा के हुन्छ 1 plus cot square theta। Handwriting चाहिँ मादर हर्केको मुख जस्तै भयो, जति कहिले सुध्रिन्छ कि भनेको हर्के पनि सुध्रेन, मेरो ह्यान्डराइटिङ पनि सुध्रेन। ल भनेपछि कसेक स्क्वायर थिटा भनेको को रहेछ, 1 plus cot square theta होइन। म यसको ठाउँमा को राख्छु, कसेक स्क्वायर थिटा। को हुन्छ यो टू कट थिटा भनेको को, cos theta by sine theta, अनि 1 plus cot square theta को रहेछ, कसेक स्क्वायर थिटा। ल कसेक स्क्वायर थिटा चाहिँ कसको उल्टो हो हेर त, 1 बाई टेन भनेको कट थिटा हो भने वान कसेक स्क्वायर थिटा भनेको को भन त। लु यसो तुक्क लाउ त, कस र साइनको टर्ममा के हुन्छ, 1 by sine square theta होइन त, साइन स्क्वायर थिटा होइन। अब ए बाई बी छ अनि सी बाई डी छ भने हाम्रो के हुन्छ अरे, ए र बी सेम लेख्छौँ, मुनिको माथि जान्छ, डी यो डी माथि जान्छ, सी मुनि आउँछ नि, यसैलाई मात्र चेन्ज हुन्छ नि। भने चाहिँ हाम्रो साइन स्क्वायर थिटा माथि जान्छ, वान मुनि आउँछ होइन, यस्तो छ ल यहाँ।
Sine square 1 2 cos theta by sine theta, sine square theta माथितिर गयो, को आयो मुनि 1, साइन साइनको गाँड मऱ्यो, कति बच्छ भन त? Sine square 2 sine theta लेखेँ सुरुमा, अनि कस थिटा। यो कसको फर्मुला लु भन, हटाउन गाह्रो पऱ्यो यार। के छ मात्र मच्छर तेरीमा कि आँख। साइन इन्भर्स के छ? 2 sine theta cos theta कसको फर्मुला भन त? साइन 2 थिटाको फर्मुला हो नि, यो जान्दछौ नि होइन यतिको साइन 2 थिटा। अब साइन इन्भर्स र एउटा साइन छ भने के हुन्छ भने त यिनीहरूको पनि के हुन्छ? मस्किन्छ। कति बच्यो? 2 थिटा। अब यहाँ यसले के चाहिँ गर्यो भन्दै होला होइन, हामीले कहाँबाट सुरु गर्दै आएको भन त? यहाँ कहाँबाट, यहाँबाट होइन त सुरु गरेको भनेको यो 2 टेन इन्भर्स एक्स। यहाँ है हाम्रो एलएचएस को छ भन त? यहाँ 2 tan inverse 1 by x होइन। ल भन, 2 टेन इन्भर्स एक्स भनेको को मानेको छु मैले भन त? थिटा हो नि। यो को रहेछ? एलएचएस हाम्रो 2 थिटा रहेछ होइन, सम्झ्यौ? एलएचएस हाम्रो को रहेछ अरे? 2 थिटा। भनेपछि हाम्रो आरएचएस पनि को आउनु पऱ्यो भने त 2 थिटै आउनु पऱ्यो नि। लिएर आयो क्या नि, यही होइन त, आयो नि। भने हाम्रो आरएचएस होइन त, यो के हो हाम्रो आरएचएस। एलएचएस को रहेछ? 2 थिटा। आरएचएस नि को रहेछ? 2 थिटा। ल यिनीहरूकै टर्ममा पनि गर्दा बुझेन भने बुझ्यो नि होइन, मैले यसलाई मानिरहेको थिएँ टेन इन्भर्स एक्सको ठाउँमा। जस्तै अब यो बुझेन भने यस्तो होइन त, जस्तै हेर 2 छँदैछ, के छ? 2 tan inverse 1 by x हाम्रो एलएचएस हो। हाम्रो आरएचएस अब पनि कस्तो आउनु पऱ्यो भने त यही आउनु पऱ्यो नि त, सेम सेम आउनु पऱ्यो नि। कि त यो जस्तै यो आउनु पऱ्यो, कि त यो जस्तै यो आउनु पऱ्यो नि। मैले कसलाई छाने? यसलाई। यो जस्तै यो आउनु पर्ने त, यो भोसडाको आउनु पर्ने त जुम्ला यहाँ। ल 2 टेन इन्भर्स एक्स आयो क्या नि यार, हाम्रो आरएचएस कति आयो अरे? 2 tan 2 theta. Theta भनेको को छ मेरो? Tan inverse 1 by x. लु हेर यो आरएचएस हो कि नि त, खत्तै मिलेन त। थालेको यहाँबाट पुगो पनि कहाँ? त्यहीँ पुग्यो नि, देख्यौ? त्यही हो नि त प्रुफ गर्ने भनेको। यो भनेको ए is equal to be छ भने जस्तै प्रुफ गरेको नि। यो is equal to को रहेछ, को निकालेँ मैले? सेम त्यही निकालेँ। त्यही भएर हाम्रो के भयो? सो भयो, पुरै नाङ्गै प्रुफ भयो। बुझेन भने कमेन्ट गरेर म फेरि बुझाउँला नि के छ र जिन्दगीमा। ल यो त भयो। बी नम्बरको हेर त क्वेसन के छ यार, क्वेसन च्यात्नु पऱ्यो म मात्र, मलाई सजिलो हुन्छ हेर्न। यहाँ हटाइदिन्छु हेर। ल यहाँ जेनरल फर्मुलाको आयो। अब जेनरल सोल्युसन त्यो त्रिकोनोमेट्रीको, solve for the general value of x satisfying the equation. ल को छ भन त हाम्रो इक्वेसन 2 टेन, यहाँबाट पनि फिक्सै क्वेसन, यो क्वेसन यहाँबाट फिक्स हो, कस्तो आउँछ भन्ने चाहिँ भन्नु सकिँदैन म्याथमा, तर क्वेसन चाहिँ फिक्स आउँछ यो पार्टबाट, किनकि मैले ओल्ड पहिलाको क्वेसनको क्वेसन गर्दैछु नि त होइन, पहिलाको क्वेसनको क्वेसन गर्दैछु, पास्ट इयर क्वेसन गरेको नि त। ल यो कति सजिलो छ हेर न। अब सुरुमा उताकालाई यता लिउँ ल, यहाँ कमन तान्नुपर्छ कि अब हामी प्लस वान उताका सबै इजिकल टूदेखि यताकालाई यता ल्याउँदा गाँड मार्न के हुन्छ? टेन थ्री एक्स प्लस पनि यता आयो भने के हुन्छ? Cos two x is equal to के हुन्छ? 0। सँगै लाख थ्री एक्स कस टु एक्स, कसलाई सँगै लाग्छु म? माइनस टेन थ्री एक्सलाई। अनि कसलाई लेख्छु म? यसलाई लेख्छु सुरुमा, minus two cos square cos two x चाहिँ हो है भोलिसिटा। अनि को बच्यो? Plus one is equal to 0। 11 भइसक्यो, जहाँ निन्द्रा लाग्यो। को कमन छ हेर त? टेन थ्री एक्स, फत्तै लेख टेन थ्री एक्स, को बच्यो? टु कस। टिकटकमा यतैजनाले हेर्छ, यसो युट्युबमा जाऊ न हजारजना जति त दया माया गऱ्यो भने कि यिनीहरूले गरेन यार। यो दुइटामा कोही कमन छैन भने एउटा त माइनस कमन, को हुन्छ कमन? वान। ल 2 cos two x minus plus minus one is equal to 0। हाम्रो फेरि को कमन? यो दुइटाको एउटा लेख 2 cos two x minus one। अब यस्तो is equal टुमा 0 छ भने के गर्छु भने त आइदर अर होइन, आइदर गर, आइदर गर 2 cos two x minus one is equal to 0। यहाँबाट अब 2 cos two x is equal to 1, cos two x is equal to 1 by 2। ल कस 1 बाई 2 भनेको कस कतिको भ्यालु भने त कस 60को होइन त। अनि कस, मलाई कस लेख्नै आउँदैन, कस 60लाई मिलाएर लेख्ने, यो भनेको कति हो? Pi by 3। हाम्रो टु एक्सको भ्यालु कति आउने भयो? Pi by 3। X is equal to टूले multiply गरेर गरेर के हुन्छ? यहाँ मल्टिप्लाई गर्दैछ यता गएर के हुन्छ? 2 3 जा 6, पाई बाई 6 आयो हाम्रो। त्यही भन्दै थियो नि क्वेसनले, solve for the general value of x भन्दै थियो नि, हाम्रो दुईवटा केस आएको छ ल यहाँ चाहिँ। अब तिमीलाई जेनरल फर्मुला टर्म अफ हामी कसको गर्दैछौँ? कसको थाहा हुनुपर्छ। जस्तै cos theta is equal to cos alpha छ भने के हुन्छ भन्नु त? Theta is equal to 2 n pi के हुन्छ? प्लस माइनस, आँखा चिलाउँछ अरे यस्तो बेलामा मादर कि झोल।
प्लस माइनस यहाँ को छ? अल्फा। हेर नि, यो सुरुको र यो मिल्नुपर्छ नि, कस कस मिल्यो नि, मिलेकोलाई छाडिदिने, अरूलाई लेख्ने। ल अब यहाँ जेनरल फर्मुला भनेर लेख्ने, जेनरल सोल्युसन अब कस भनेर लेख न। यहाँ म लेख्छु। अब के हेर त, हाम्रो एक्स इक्वल टु को छ? पाई बाई सिक्स होइन। ल एक्स is equal to के हुने भयो? Two n pi same, plus minus पनि सेम। अल्फाको ठाउँमा को हुन्छ अहिले? पाई बाई सिक्स। के हुन्छ? पाई बाई सिक्स। एउटा हाम्रो के भयो? यो भयो। कस्तो निन्द्रा लाग्यो लाग्यो भयो सिडियली। पाई बाई सिक्स के भयो? यति भयो, भइहाल्छ यो। ल अब अर्को हाम्रो के भयो? अझै एउटा बाँकी छ नि त। यो मैले कसको यहीँ सकिदिन्छु ल म। अब अर्को अरूवाला हेर, अरूमा को छ? Tan three x minus one is equal to zero, tan three x is equal to one। अनि वान भनेको टेनको टर्ममा कतिको भेल्यु भन त? टेन पाई बाई फोर हो नि, टेन 45को। ल भनेपछि थ्री एक्स is equal to के भयो? Pi by four. ल जेनरल टर्म भनेर ल्याङ्ग्वेज लेख्ने। अनि लु भन त, three x is equal to, अब कसको यस्तो भयो भने टेनको चाहिँ के हुन्छ भन त? Tan theta is equal to tan alpha छ भने यो र यो मिलो, थिटा is equal to के हुन्छ? एन पाई प्लस अल्फा, झन् छोटो छ नि। ल र मेरो three x is equal to n pi same plus अल्फाको ठाउँमा को छ? Pi by four. अब थ्रीले उता हान, के हुन्छ? N pi by three plus pi by चार तिन 12। कस्तो निन्द्रा लाग्यो मामाको झोल। के हो हाम्रो एन्सरै यिनीहरू हो क्या, एक्सको आयो नि टर्म, यही हो जेनरल सोल्युसन। अहिले यति नै हेर, मस्को गाडै मस्को मात्र निन्द्रा लाग्यो।